आदरणीय दर्शकवृन्द नमस्कार। म पूर्व महासेनानी माधव सुन्दर खड्का यस कार्यक्रम जनताको सवाल उम्मेद्वारको जवाबमा आज हामीले ललितपुर क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिनुभएकी राष्ट्रिय प्रजातन्त्र पार्टीकी सजिना कार्कीलाई स्टुडियोमा निम्त्याएको छौँ। यहाँलाई हार्दिक स्वागत गर्दछु। नमस्कार।
नमस्ते।
के छ त चुनावी माहौल कस्तो भइरहेछ?
चुनावी माहौल बिस्तारै तात्दै गएको छ।
तात्दै गएको छ।
हजुर।
सजिनाजी, तपाईँ बीई सिभिल इन्जिनियरिङ गर्नुभएको, त्यसपछि मास्टर्स चाहिँ तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टमा गर्नुभएको र धेरै अभियानहरूमा पनि यहाँ सक्रिय हुनुहुँदो रहेछ र भूकम्प पछिको पुनर्निर्माण लगायत विभिन्न हाइड्रो प्रोजेक्टहरूमा पनि यहाँको सहभागिता देखियो।
हजुर। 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 हजुर।
जे युवा अब महिला नेतृत्व पूर्ण मनोबलको साथ चाहिँ तपाईँ चुनावी माहौलमा आउनुभएको छैन त?
हजुर, हो त्यो त।
तपाईँले अनि यो राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्नुभएको कति वर्ष भयो?
It's nearly 17 years complete भएर अहिले 18 वर्षमा।
तपाईँ विद्यार्थी राजनीतिबाटै आउनुभएको हो?
हजुर, एसएलसी पछि नै जुन 3 महिना ग्याप हुन्थ्यो, म चाहिँ आफ्नो लगनखेलमा जन्मेकी हुँ म।
हजुर।
र लगनखेल युथ क्लबमा एक्टिभ भएपछि त्यहीँको दाइले यति एक्टिभ मान्छे पार्टीमा पनि जोइन गर्दा हुन्छ भन्नुभएपछि अनि मैले सोधेँ घरमा। अनि त्यसपछि हजुरबाले भन्नुभयो राजावादी हो पार्टी, ठिक छ भन्नुभयो। अनि त्यसपछि अर्को एउटा कुरा चाहिँ के इन्सिडेन्ट छ भने यसमा चाहिँ मेरो मामाहरू तिनैजना आर्मी, हजुरबा पनि आर्मी हुनुहुन्छ। अनि मेरो कान्छो मामालाई चाहिँ गोली लागेको थियो दुइटा। अनि हामी त्यो इन्सिडेन्टमा स्टिल सम्झिँदाखेरि मलाई एकदम भनौँ न भित्रैबाट गाह्रो हुन्छ। र जब त्यो मामालाई गोली लागेपछि म चाहिँ माओवादीको चाहिँ भनौँ न कट्टर विरोधी भएँ त्यहाँदेखि। अनि उनीहरूको अपोनेन्टमा को भन्दा त श्रीपाद सरकार, सो म त्यही पार्टीमा गएँ। अनि
पूर्व श्रीपाद सरकार,
होइन, राजा कहिले पूर्व हुँदैन, नेभर नेभर।
राजा कहिले पूर्व हुँदैन। ठिक छ, अब तपाईँको यो आफ्नो विचार हो। र अहिलेको जुन तपाईँको परिस्थिति निर्माण भएको छ, यो निर्वाचन चाहिँ यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो।
हजुर
यो जेनजी आन्दोलन पछिको जुन एउटा तरिकाले अहिले नेपालको जुन सरकारले चाहिँ यो निर्वाचनको सुरक्षाको पूर्ण प्रत्याभूति चाहिँ नेपाली सेनाको कुरा गर्नुभएको होला।
हजुर
नेपाल सेनाकै अगुवाईमा चाहिँ अब एकीकृत निर्वाचन सुरक्षा प्रणालीबाट चाहिँ अब निर्वाचन करिब अब 37 दिन बाँकी छ।
हजुर हजुर
र तपाईँले जुन मामाको कुरा गर्यो, तपाईँको मामा के यो माओवादीको विद्रोहको समयमा नेपाली सेनामा कार्यरत गोली के हो तपाईँको मामाको नाम?
हजुर। माइलो मामाको चाहिँ श्री लक्ष्मण केसी, दोस्रो अर्को साइलो मामाको चाहिँ श्रीहरि केसी, श्रीहरि केसी मामा।
होइन, गोली लागेको श्रीहरि केसी। म पनि नेपाली सेनाको पूर्व महासेनानी भएकोले मैले अलिकति सान्दर्भिक ल्याएर सोधेको हुँ, यसमा तपाईँले अप्ठ्यारो नमान्नु होला।
हजुर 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 हजुर
तपाईँ अहिले जुन निर्वाचनको माहौल छ, यस माहौलमा जुन अहिले लोकप्रियतावादीको नाममा जस्तै नयाँ नेताहरू जन्मिएका छन्, नयाँ पार्टीहरूको जन्म भएको छ र यो लोकप्रियतावादीको जुन अहिले माहौल खडा भएको छ, जुन किसिमले जनताको जनसागर उर्लिएको छ उहाँहरूलाई हेर्नको लागि अथवा उहाँहरूको भाषण सुन्नको लागि, अब तपाईँ जुन पार्टीमा हुनुहुन्छ, तपाईँको पार्टी चाहिँ पञ्चायतकालीन नेताहरू पनि अहिले त्यस पार्टीमा आबद्ध नै हुनुहुन्छ, पशुपति शमशेर जबरा लगायतका नेताहरू र तपाईँकै क्षेत्रको केशरबहादुर विष्ट पनि एउटा राष्ट्रवादी नेता हो, तर तपाईँहरूको पार्टीमा सायद उहाँ अहिले हुनुहुन्न होला र राष्ट्रवादी हुनुहुन्छ।
हजुर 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 हजुर। तर राष्ट्रवादी नै हुनुहुन्छ।
तर एउटा कुरा चाहिँ कस्तो छ भने जुन धार छ अहिले एउटा गणतन्त्रवादीको धार र एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अलिकति सेन्टरबाट एक्सट्रिम राइट, तपाईँहरूले हिन्दू अधिराज्य कायम हुनुपर्ने, सङ्घीयता खारेजी हुनुपर्ने, राज संस्थाको पुनर्बहाली हुनुपर्ने जुन तपाईँहरूको सैद्धान्तिक एउटा वैचारिक स्पष्टता छ, के राज संस्था फर्काउन सजिलो छ त नेपालमा?
हजुर हजुर। होइन, जनताले चाहनुभयो भने त त्यसमा कुनै गाह्रो नै छैन।
होइन, जनताले चाहने भनेको त तपाईँको कि आन्दोलन गरेर राजालाई पुनर्स्थापित गर्नु पर्यो। जुन चैत 15 गतेको आन्दोलनमा तिनकुनेमा तपाईँहरूले जुन किसिमको एउटा आम सभामा राष्ट्रिय गीत गाना बज्दा बज्दै तपाईँहरूमाथि जुन असुर ग्लास गोली प्रहार भयो
हजुर। सरले एउटा त्यो कुरामा चाहिँ एउटा के तपाईँहरूले भन्नुभयो सर, राप्रपाले चाहिँ त्यसमा सहभागिता हामीले गर्छौँ भनेर जनाएका छौँ। हामीले प्रेस विज्ञप्ति पनि निकालेका थियौँ। त्यसमा चाहिँ हाम्रो राष्ट्रवादीहरू सबैजना सहभागी हुनुपर्छ भन्ने धारमा चाहिँ हामीहरू त्यहाँ म पनि पुगेकै थिएँ।
त्यो थियो, तर त्यसको आयोजक, त्यसको अब कमान्डर चाहिँ तपाईँको दुर्गा प्रसाई हुनुहुन्थ्यो।
हजुर
तर अब नवराज सुवेदी जस्तो एउटा पञ्चायतकालीन एउटा भनौँ उहाँको विरासत ठुलो छ नवराज सुवेदीजी, त्यो बेला उहाँलाई अब नेतृत्वमा राखेर जुन राजसत्ता पुनर्स्थापित गर्ने जुन त्यो एउटा आन्दोलन भएको थियो, अब त्यो आन्दोलन त्यत्तिकै तुइएर गएको अवस्था।
हजुर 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 हजुर
तर त्यो आन्दोलन पछि नै नेपालमा एउटा असङ्गठित विद्रोह हुन्छ भनेर जुन बारम्बार मिडियामा पनि विभिन्न अभियन्ता लगायत राजनीतिक दलको नेताहरूले, प्रतिपक्षमा रहेका विशेष गरेर तपाईँकै अध्यक्ष लगायत नेकपा माओवादीका तत्कालीन अध्यक्ष प्रचण्ड लगायतहरूले विभिन्न प्लेटफर्ममा बोल्नु भएको र त्यो असङ्गठित विद्रोह जुन सामाजिक सञ्जाल बन्दपछि जुन 23 गते र 24 गते जुन घटना भयो, त्यसलाई तपाईँले 23 गतेको घटनालाई कसरी मूल्याङ्कन गर्नुभएको छ र 24 गतेको जुन एउटा देशको न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र राष्ट्रपति निवास जलेको घटनालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर हजुर हजुर। 23 गतेको घटनालाई चाहिँ म कसरी निहाल्छु भन्दाखेरि चाहिँ तपाईँको इनफ is enough भन्ने जुनहरू कुराहरू आइरहेको थियो, चाहिँ सानो सानो ग्रुपमा चाहिँ युवाहरूले निकालिरहनु भएको थियो। तर जब सोसल ब्यान हुन थाल्यो, सोसल मिडिया नै ब्यान हुन थालिसकेपछि चाहिँ किन भन्दा त्यसमा नेपोटिजमको कुराहरू निकालेका थिए। जब मान्छेले हुन्छ नि अलिक बढी गरिसकेपछि, जस्तै म यसको लागि चाहिँ एउटा उदाहरण दिन चाहन्छु, कुनै एउटा भाँडामा कागले एउटा ढुङ्गा राखेर पानी भर्छ नि, त्यो ढुङ्गाहरू चाहिँ हाम्रो काण्डहरू हुन्, हाम्रो त्यो जति व्यतिथिहरू भएका थिए लास्टमा गएर अलिक ठुलो पोको भनेको चाहिँ त त्यसमा गएर सोसियल मिडिया ब्यानिङ भयो। जब त्यो भइसकेपछि युवाहरू के अरे आक्रोश भएर आफ्नो रिस पोख्ने ठाउँ कहीँ नभएर सायद मेरो विचारमा उहाँहरूले त्यो आन्दोलन स्टार्ट गर्नुभयो। त्यो एकदमै निकै जरुरी पनि आन्दोलन थियो एउटा हिसाबमा। तर जुन
तर 42 जना विद्यार्थी युवाहरूलाई टाउको र छातीमा ताकी ताकी गोली हानेको घटनालाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो त एकदमै त्यसलाई त कसैले लिनै पर्दैन। त्यो एकदम एकजना मान्छे कोही एउटा मानव छ भने उसले भित्री मनबाट त्यति टाउकोमै गोली हानेर हान्ने मान्छेलाई पनि म प्रश्न गर्न चाहन्छु कि उहाँहरूले त्यो गोली जब त्यो विद्यार्थी एउटा ड्रेसमै भएको भाइ छ, ऊ हिँडिरहेको छ, सिधै उसलाई टाउकोमा गोली लागेको छ, त्यो विद्यार्थी त स्कुल ड्रेसमै छ नि, जब उसलाई त्यो गोली हान्ने मान्छेलाई आफ्नो बच्चा नसम्झिनुहुन्छ भने, जब कसैको आदेशमा त्यसरी गोली चलाउनुहुन्छ भने त्यो पूर्ण मानवता होइन। एक पहिला सुरुमा एउटा मानव भएपछि कम्तीमा पनि एउटा मानवता चाहिँ देखाउनु पर्थ्यो।
अब
त्यो एउटा सुरक्षाकर्मी नै किन नहुन्, एउटा नेता नै किन नहुन्, एउटा सरकारमा बसेको व्यक्ति नै किन नहुन्।
त्यसको तपाईँले सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार कसलाई ठहराउनुहुन्छ?
अर्डर दिने मान्छे भन्छु म,
अर्डर दिने भन्नाले अलिक खुलेर भन्नुहोस्।
त्यो बेलाको सरकार।
त्यो बेलाको सरकार, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत अन्य सुरक्षा निकायका प्रमुखहरूलाई नै तपाईँको जुन भोलिपल्टको विध्वंसको घटना भयो, त्यो घटनालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायत जो जो, हजुर हो, हजुर, त्यो चाहिँ 23 गतेको रिजल्ट भन्छु म। 24 गते तपाईँले कुनै कुरामा जस्तै तपाईँले सर्टेन ठाउँमा गएर आगो झिल्को लगाउनुहुन्छ भने त्यो भोलिपल्ट बल्छ नि, त्यसरी नै बलेको हो 24 गते।
त्यो जुन व्यथिति, अन्याय, भ्रष्टाचार विरुद्धको जुन युवाहरूको आन्दोलन र भोलिपल्टको विध्वंसमा चाहिँ तपाईँले विशेष गरेर विध्वंसमा चाहिँ केही घुसपैठिए भएको, केही वैदेशिक शक्तिहरूको पनि त्यसमा चाहिँ केही प्रयोग भएको हुनसक्छ?
त्यो त हुनसक्छ, किनभने तपाईँले त्यसमा भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ जेनजीको आन्दोलन भनिएको छ। जेनजी भन्दा जस्तै हामी जस्तो मिलेनियल्स भनौँ न, अरू पछिका पुस्ताहरू नै त्यहाँ बढी आएको देखिन्छ त्यो विध्वंस गर्नलाई चाहिँ।
अब अहिले जुन यो निर्वाचनको माहौल छ, तपाईँले आफ्नो जुन निर्वाचन क्षेत्रमा जहाँ उम्मेदवारी दिनुभएको छ त्यहाँ भएका विभिन्न स्थानीय स्तरका समस्याहरू तपाईँले कतिको त्यस गहन रूपमा त्यो समस्याहरूलाई बुझ्नुभएको छ र त्यसको निराकरणको योजना बनाएर नै तपाईँ जनता समक्ष जानु लागिराख्नु भएको छ र त्यही केही समस्याहरूको बारेमा पनि तपाईँले जानकारी गराउनुहोस् र त्यसको निराकरण गर्ने तपाईँका स्पष्ट खाकाहरू के छन् त्यो पनि छोटकरीमा जानकारी गराउनुहोस्।
हजुर हजुर हजुर। म तिनवटा मुद्दा लिन चाहन्छु। एक नम्बरमा चाहिँ म त्यहाँको कृषि क्षेत्र भन्न चाहन्छु। किसानहरू मारमा हुनुहुन्छ एक नम्बरमा, किनभने त्यो दक्षिण भेग विशेष गरी र गोदावरी नगरपालिकामा पनि सहर भने पनि हाम्रो बढी खेल भयो, चापागाउँमा त्यहाँ पनि कृषि र पशुपालन निकै ठुलो मात्रामा हुने गर्दछ। कम्तीमा नै एउटा पालिकामा चाहिँ 20,000 लिटर चाहिँ हाम्रो दुध उत्पादन हुँदो रहेछ भनेपछि, तर त्यहाँनिर के छैन भन्दाखेरि कृषिलाई जोड्ने पूर्वाधारहरू छैनन्। किनकि तपाईँ कुनै ठाउँमा 30 किलोमिटर 40 किलोमिटर पारीबाट तपाईँलाई दुध ट्रान्सफर गर्नुपर्छ भने तपाईँलाई त पूर्वाधार चाहियो। हामीसँग कृषकलाई जोड्नलाई होस्, स्वास्थ्यलाई जोड्नलाई होस्, जेलाई पनि जोड्नलाई त्यहाँ पूर्वाधार छैनन्। भनेपछि एक नम्बरमा पहिलाको समस्या भनेको चाहिँ पहिला कृषिलाई जोड्नलाई कृषि प्लस पूर्वाधार जोड्नु पर्दछ। र त्यहाँ भनेको अर्को एउटा के समस्या छन् भने तपाईँको 4वटा पालिका छन्, 3टा गाउँपालिका, एउटा नगरपालिका। एक पालिकाबाट 20,000 हुन्छन् भने त 4बाट त कम्तीमा 80,000 लिटर भयो। त्यसको लागि बाई प्रडक्टहरू चाहिँ बनाएर चाहिँ एउटा उत्पादनमूलक एउटा कम्पनी चाहिँ खोल्नुपर्छ भन्छु म त्यो ठाउँमा। र त्यो एरियालाई चाहिँ म एज अ सिक्किम जस्तो ग्रिन ग्लोबल भिलेज सर्टिफाइड गरिदिएर चाहिँ गभर्मेन्टको तर्फबाट चाहिँ त्यो एउटा पोलिसी चाहिँ जस्तै त्यो चाहिँ त्यहाँ मात्र होइन, अभियसली भन्छु नेपाल जस्तो देशमा हाम्रो ललितपुर एक जतिको अरू पनि ठाउँ छन्, त्यो ठाउँहरू मूल्याङ्कन गरेर कम्तीमा नै हामीले त्यसलाई चाहिँ ग्रिन ग्लोबल भिलेज बनाउन र सर्टिफाइड गर्न सक्यौँ भने त्यो एउटामा एउटा ठुलो उदाहरण हुन जान्छ। र अर्को पक्ष भनेको चाहिँ तपाईँको पशुपालन त्यहाँ त्यति धेरै छ भने नि जुन 20,000 लिटर, तर त्यहाँ समस्या चाहिँ मलाई एकजना युवाले, मैले म युवाहरूसँगै सोधेँ, उहाँहरूले के भन्नुभयो भने हाम्रोमा पशु यति धेरै हुन्छन् र गभर्मेन्टले स्थानीय तहमा हरेक स्थानीय तहमा एसिस्टेन्टहरू पनि दिएको छ भन्नुभएको छ होइन। तर त्यहाँ प्रब्लम के रहेछ भने एउटा एआई भनौँ न आर्टिफिसियल इन्सेमिनेसन गर्ने जुन एउटा प्रक्रिया हुन्छ त्यसको चाहिँ एउटा इन्सेमिनेसन गरेको बापत 500 चार्ज लिनुहुन्छ अरे, जब त्यसको खर्च चाहिँ 25 देखि 30 रुपियाँ छ। उहाँहरूलाई गभर्मेन्टले पनि भत्ता दिने, जबकि उहाँहरूको अफिसबाट घरसम्म पुग्नेसम्म पनि जुन गाईगोठसम्म पुग्नुपर्छ त्यो पनि ओइललाई सुद्धा उहाँहरूले चार्ज तिर्नु भएको छ सरकारले, भनौँ न हामी जनताले तिरेको ट्याक्सबाट चाहिँ उहाँहरूलाई तिरिँदा राख्दा पनि एउटा इन्सेमिनेसन बराबर 500 लिनुहुन्छ। एउटा पालिकामा इयरली चाहिँ 55 लाख रुपियाँ चाहिँ एआई इन्सेमिनेसन मात्र मात्र लाग्दो रहेछ। भनेपछि पशुपालनको लागि स्थानीय तहबाटदेखि लिएर भनौँ न हरेक माथिसम्म पनि तपाईँको कोअर्डिनेसन राम्रोसँग नहुँदाखेरि चाहिँ फाइदा लिने मान्छेले फाइदा लिइरहेछन् र जुन हुन्छ नि भोगाइ गर्नुपर्ने चाहिँ किसानहरू नै परेको छन्। भनेपछि कि एउटा कृषि क्षेत्रमा मात्रै हामीले त्यहाँ हरेक कुरामा चाहिँ ध्यान दिन सक्ने हो भने धेरै कामहरू छन् गर्नुपर्ने र त्यो कामहरू अहिले म देख्छु कि भन्नुहोला कि राजावादीको नेता भएको भएर तपाईँले केशर बहादुरजीलाई चाहिँ उहाँको प्रशंसा गर्नुभयो होला। तपाईँ आज पनि त्यहाँ पुग्नुहोस्, उहाँले खोल्नुभएको स्वास्थ्य चौकी, उहाँ हुँदाखेरि भएको स्टार्ट भएका पूर्वाधार सडकहरू स्टिल अझै त्यही छन्। त्यहाँबाट उहाँहरू पूर्वाधारमा एउटाबाट अर्को फड्को मार्नु सकेको देखेको छैन मैले। र म त्यो एकदम प्राउडली भन्न चाहन्छु, हाम्रो राष्ट्रवादी नेता हुँदाखेरिको ठाउँ र अहिलेको ठाउँ गणतन्त्रवादीहरूको नेता हुँदाको धेरै फरक छन्। त्यो त उहाँहरूले पनि त्यहाँ भन्नुहुन्छ मलाई। र अर्को भनेको चाहिँ तपाईँको त्यही ठाउँमा जस्तै उत्पादन हुन्छ, लास्ट इयर पनि त्यहाँ काउलीको एकदम किसानहरूले विरोध गरेर फाल्नु भएको थियो अरे के काटेर। किन भन्दाखेरि तपाईँको त्यहाँदेखि काउली आउँदाखेरिसम्म बजारमा भाउ त्यही हुने भयो, तपाईँको ट्रान्सपोर्टेसन चार्ज पर केजी 5 रुपियाँ फरक हुने रहेछ। भनेपछि तपाईँको काउली त्यहाँदेखि विदेशबाट लिएर आउने नेपाल सरकारले अनि नेपाली उत्पादन हुने काउलीहरूलाई चाहिँ बजार व्यवस्थापन नगरिदिँदा नि त्यो ठुलो एकदम मारमा पर्नु भएको रहेछ। भनेपछि एउटा पोलिसी लेभलमा सङ्घबाट के गर्नु पर्यो भने जब हामीसँग सिजनल तरकारी आउँछन्, हाम्रो दुध हुन्छ, त्यसको बाई प्रडक्ट बनाएर नेपालमा मात्र नभएर विदेशमासम्म हामीले काम गर्दैनौँ र उनीहरूको निर्यात के अरे निर्यात इम्पोर्ट गर्ने बेलामा चाहिँ हामीले ब्यान गर्नुपर्छ भन्छु म चाहिँ। जब हाम्रो देशमै काउली सुन्तला फलिरहेछ, जुम्लामा स्याउ फलिरहेछ, हाम्रो माननीय ज्ञानेन्द्र साईज्यूले त्यत्रो बजार व्यवस्थापन गर्दा त हुँदो रहेछ नि, नहुने त रहेनछ भनेर उहाँले नै एउटा इक्जाम्पल सेट गरिदिनु भएको छ। त्यसै गरी हामीले हाम्रो ठाउँमा चाहिँ किन सेट नगर्ने? हामी बाहिरको कुरा जब हाम्रो नेपालमै भइरहेछ भने त्यहाँ त लगाइदिनु पऱ्यो नि बोर्डरमा, हाम्रोमै छ ल्याउनु पर्दैन भनिदिनु पऱ्यो कि सरकारले। कम्तीमा त्यस्तो भोइस चाहिँ राइज गर्नुपर्छ भन्छु म कृषिमा। भनेपछि मैले एउटा कृषि टपिकमै कुरा गर्दा अहिले हेर्नुहोस् त त्यहाँ सुधार गर्नुपर्ने, नयाँ कुराहरू ल्याउनु पर्ने र माथिदेखि तल स्थानीय तहमा जोड्नुपर्ने त धेरै कामहरू देख्छु। अर्को भनेको बाइचान्स तपाईँको समयमा अब पूर्वाधार हाम्रो त्यहाँ त्यति राम्रो छैन भनेपछि त्यहाँ पूर्वाधार किन राम्रो छैन भन्दा चाहिँ हाम्रो एउटा अस्ति भर्खर भिजिट गर्नुभयो हाम्रो जगदीश खरेलज्यूले, दुई पिच सलल भन्नुभयो। म चाहिँ त्यसमा कुरामा के भन्न चाहन्छु भने पहिला सुरुमा बाटो बनाउँदा कहाँ बनाउँदै हुनुहुन्छ, कम्तीमा त्यहाँको स्टडी त हुनु पऱ्यो नि। मैले बाटो एक्सक्याभेसन गरेर सिधै पिच हाल्ने त होइन।
ठिक छ।
एक नम्बरमा त्यसमा चाहिँ म अलिकति कुरा गरिहाल्छु यो कुरामा चाहिँ स्ट्रक्चर बनाउनु पऱ्यो नि, पहिला पिचमा पैसा हाल्ने होइन कि स्ट्रक्चरमा पैसा हाल्नुपर्छ। पहिला बाटो खनिसकेपछि बायो इन्जिनियरिङ गरेर ब्याम्बोहरूको बनाउने हो कि साइडमा फर्स्टमा ग्याबियन वाल हाल्ने हो कि पानीहरू आइरहेको ठाउँमा, त्यस्तो कुराहरू चाहिँ याद गर्नु पऱ्यो नि। पहिला सुरुमा तपाईँ पोलिसी लेभलमा काम गर्नुहुन्न भने म विकास गर्छु भनेर हिँड्न त पाइएन। त्यसै गरी म अर्को क्षेत्र भनेको चाहिँ एक नम्बर मात्रै सकेँ है सर मैले अहिलेसम्म, अब म दुई नम्बरमा जान्छु। अनि एक नम्बरमा एउटा कुरा फेरि छुट्यो पूर्वाधार र कृषि क्षेत्रमै तपाईँको कोल्ड स्टोर छैन हामीसँग। ललितपुरमा यति धेरै सामानहरू उत्पादन हुन्छ, कोल्ड स्टोर छैन। अर्को भनेको
काठमाडौँ भ्यालीको यो स्थिति छ।
ए हो, काठमाडौँ भ्याली तपाईँ हामीलाई त्यहाँ कर्णाली भन्ने गरिँदो रहेछ हाम्रो ललितपुरलाई। किन भनेको भन्दाखेरि चाहिँ म जब नगएको पनि होइन, भूकम्प पुनर्निर्माण हुँदा नि गएको छु, मेरो साथीहरू हुनुहुन्छ, म पुगेको छु, तर पनि कर्णाली किन भनिन्छ भने सुविधाहरू जुन हुनुपर्ने नियम एउटा काठमाडौँ सेन्टरमा भएको ठाउँमा छैन। कम्तीमा एउटा कोल्ड स्टोर भयो भने मान्छेहरूले आएको कुराहरू त बढी उत्पादन भएको त राखेर 50 रुपियाँमा अहिले बेच्नुहुन्थ्यो भने पछि 150 रुपियाँमा बेच्न सक्नुहुन्छ।
ठिक छ, यसमा फेरि पुनः निरन्तरता दिउँला हामी। तपाईँले जगदीश खरेलको नाम लिनुभयो। यो सरकारलाई नागरिक सरकारको नामाकरण गरिएको छ र यो जेनजीको जुन रगत र बलिदानीबाट यो सरकारको निर्माण भएको थियो, 4 चरणमा मन्त्री खोज्दा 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 प्रधानमन्त्रीले पाएका मन्त्रीहरूको तपाईँले देखिहाल्नुभयो।
हजुर हजुर
यो मन्त्रीजीहरू 4 जनाले जुन छोडेर अहिले 2 जना त राजसभामै प्रवेश गरेर टिकट लिनुभएको अवस्था छ, एकजना कुलमान घिसिङले आफै पार्टी खोल्नुभयो, महावीर पुन स्वतन्त्र रूपमा म्याग्दीमा उम्मेदवारी दिनुभएको छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुपर्छ? के यो रासोपाको सरकार हो?
रासोपाको सरकार हो भन्न चाहिँ म भन्दिनँ, किनकि जति पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मान्छेहरू चुन्नुभएको छ, नितान्त म भन्छु उहाँले हिरा नै खोज्नु भएको थियो, तर सबै हिरा हुँदैनन् भनेर चाहिँ म भन्न चाहन्छु।
उहाँ त किराको रूपमा पो देखिनु भयो त। यो त प्रधानमन्त्रीलाई होइन, यो नेपाली 3 करोड नेपाली साथसाथै जेनजी पुस्तालाई धोका भएन र?
एकदमै उहाँहरूले कम्तीमा नि जेनजीहरूको बलिदान भइसकेपछि उहाँहरू त्यो सरकारमा गएपछि कम्तीमा उहाँहरूले आफ्नो काम जेको लागि त्यहाँ नियुक्ति पत्र लिनुभएको थियो त्यो चाहिँ काम पुरा गर्नु पर्थ्यो भनेर चाहिँ उहाँहरूले पनि त्यो मनमा पक्कै पनि लिनुभएको छ होला, वा चुनाव भयो भने म आउँछु भन्ने भइदिएको भए त्यही अनुसार उहाँहरूले काम पहिले बोल्नु पर्थ्यो कि।
अब म तपाईँलाई केही तपाईँको आफ्नो पार्टीको अध्यक्षको गृह जिल्लातिर लिएर जान चाहन्छु, जुन गृह जिल्लामा अहिले नेपालको राजनीतिमा इपिसेन्टरको रूपमा झापा क्षेत्र नम्बर 5 मा चाहिँ पूर्व प्रधानमन्त्री र रासोपाले खडा गरेको भविष्यको नेपालको प्रधानमन्त्री बालेन शाहको एकै ठाउँमा उम्मेदवारी परेको छ।
हजुर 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 हजुर
त्यस उम्मेदवारीको हिसाबले गत आम निर्वाचनमा केपी ओलीले त्यहाँ करिब 52,000 भोट ल्याउनु भएको रहेछ र उहाँको एमालेको समानुपातिक भोट चाहिँ करिब 35,000 आएको देखिन्छ।
हजुर हजुर
र त्यसमा तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन पछि मेयर निर्वाचित हुनुभयो राम थापाजी, उहाँको करिब 13,000 जति भोट चाहिँ तपाईँहरू एक्लै लड्दा आएको अनुमान गरियो।
हजुर हजुर।
के त्यो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट नै त्यहाँ हुनेवाला प्रधानमन्त्रीको लागि निर्णायक हुन्छ अथवा तपाईँहरूको पार्टीको अध्यक्षले फेरि पुनः आफू पनि एमालेकै आडमा निर्वाचन जित्नको लागि केपी ओलीलाई समर्थन गर्नुहुने अनुमान छ? यसमा तपाईँको के छ अनुमान?
अहिलेसम्म हेर्नुहोस् त्यसमा 5 क्षेत्रहरू छन्, पाँचैवटा क्षेत्रमा 101 उम्मेदवार हुनुहुन्छ। स्वयं हाम्रो पार्टी अध्यक्षज्यू नै हुनुहुन्छ, स्वागत नेपालजी हुनुहुन्छ। नितान्त पाँचवटै क्षेत्रमा हाम्रो उम्मेदवारी रहन्छ, रहेको छ अहिलेको समयसम्म पनि, र पाँचवटा क्षेत्रबाट म निर्वाचित भएर आउनुहुन्छ भन्ने पूर्ण विश्वास छ।
भनेपछि यसपालि कसैसँग गठबन्धन हुँदैन र तपाईँको जुन अध्यक्षज्यू पहिला प्रचण्डको चाहिँ तपाईँको प्रधानमन्त्रीत्वमा उपप्रधानमन्त्री भएर जानुभयो त्यो बेला, होइन?
हुँदैन। हजुर हजुर।
अब तपाईँहरूको प्राय जस्तो नेताहरू के भन्नुहुन्छ भने अब देश जम्मा दुईटा ध्रुवमा जान्छ, कि प्रचण्ड पथ कि चाहिँ तपाईँको पृथ्वी पथ।
पृथ्वी पथ।
र त्यो बेलाको घटनालाई तपाईँले कसरी लिनुभएको छ? प्रचण्डकै सरकारमा तपाईँको अध्यक्ष जानु भएको घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
त्यो बेलाको घटनामा चाहिँ अब कार्य सम्पादन बैठक बसेरै उहाँहरू सबैसँग सल्लाह गरेर जानुभयो र त्यहाँ गएर पनि उहाँहरूले एक रुपियाँ पनि भ्रष्टाचार नगरिकन इभन ऊर्जा क्षेत्रमा नै 1500 मेगावाटको चाहिँ उहाँहरूले एग्रिमेन्ट गराइदिनु भयो, पिपिए गराइदिनु भयो।
पिपिए गराउनु भयो
किनकि जुन रोकिएको थियो तपाईँको 1 मेगावाट पिपिए बराबर चाहिँ लाखौँको चहल खेल हुने ठाउँमा चाहिँ अध्यक्षज्यू आएर राम्रो भयो, हजुर एज अ जस्ट हजुर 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 हजुर
भनेको मतलब त्यो प्रचण्ड पथमा नगएर उहाँले डेलिभरी दिनको लागि जानुभएको हो, तपाईँको त्यो मूल्याङ्कन छ। अब अलिकति समय छोटो भएको हुनाले तपाईँले आफ्नो क्षेत्रको मतदातालाई विशेष गरेर के सम्बोधन गर्न चाहनुहुन्छ र पुरै 3 करोड नेपालीहरूलाई के तपाईँले आफ्नो धारणा प्रस्तुत गर्न चाहनुहुन्छ, छोटो भनिदिनुहोस्।
हजुर हजुर हजुर। योपालि म राष्ट्रिय प्रजातन्त्र पार्टीकोबाट हलो चुनाव चिन्ह लिएर तपाईँहरूको घर सामु आएको छु। एक ललितपुरवासी भएको र प्राविधिक क्षेत्रमा पनि आफ्नो एक्सपिरियन्स भएको हिसाबले र जुन क्षेत्रमा पूर्वाधारको निकै नै जरुरत छ र त्यसलाई किसानबाट मात्र नभइकन तपाईँको पर्यटक जस्तै धार्मिक, कृषि र प्राकृतिक पर्यटनमा पनि यो पूर्वाधारहरू निकै नै महत्त्वपूर्ण भएकोले गर्दाखेरि तपाईँलाई स्थानीय तहदेखि लिएर सँगसँगै जोड्नलाई र तपाईँहरूको आवाज बन्नलाई एउटा युवा, एउटा महिला नेतृत्व तपाईँहरूको सामु बनेर म आएकी छु र तपाईँहरूले पूर्ण साथ दिनुहुन्छ भन्ने पनि म आशा गरेको छु। त्यही भन्दै योपालि चुनाव चिन्ह हलोमा भोट हालिदिएर मेरो चुनाव क्षेत्रमा मात्र नभएर 165मा चाहिँ 163 मात्रै छौँ हामी, त्यसमा सम्पूर्णमा चाहिँ चुनाव चिन्ह हलोमा भोट दिएर मतदान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ सजिनाजी, तपाईँ यस्तो एउटा युवा पढे लेखेको व्यक्तित्व, एउटा जुझारु महिला चाहिँ निर्वाचित भएर संसदमा पुग्नुहुनेछ भन्ने अभिलाषा राख्दै म तपाईँलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद sir.
Thank you, thank you very much.